Hello guys, welcome back to our channel. It's me Deepa, you watching my channel. अनि आज हामी धेरै पछि फेरि भ्लगमा आएको छौँ। धेरैजनाले हाम्रो भिडियोजहरू हेर्न खोज्नुहुन्छ, सो भिडियो लिएर फेरि पनि आइसकेको छौँ हामी। अनि भीम दाईले पनि कति दिन भयो भीम दाई हामी नभेटेको?
2 महिना भयो।
2 महिना त होइन, 10, 13, 14 दिन चाहिँ भयो। म भेट्न आउँछु आउँछु भन्दा भन्दै त्यस्तै भएको थियो, कामको व्यस्तताले गर्दा भेट्न आउनु पाएको थिएन, बिजी भएर चाहिँ आउनु पाएको थिएन। अनि आज चाहिँ फाइनली आएको छु। अनि कस्तो लाग्यो भीम दाई आज भेट्न आउँदा?
ठिक छ।
ठिक लाग्छ? अनि तपाईँको त अझ त को हो, एउटा बहिनीसँग खत्रै लभ परेको क्या हो?
अहिले पाँच
अनि टिकटकमा त खुब अँगालोमा बसेको देखिरहेको थिएँ त मैले त, एउटा मोटी मोटीको के को हो त्यो?
गयो काठमाडौँ।
काठमाडौँ गयो? ए, काठमाडौँ भेट्न आएको?
होइन।
ए अँ।
अब बाहिर जाने।
ए अँ, बाहिर जाने रे? ला, भीम दाईको मायालु जाने भयो अब।
एकचोटि पाँच।
गाडी।
मायालु।
तपाईँको मायालु होइन त?
होइन।
होला कि?
मेरो दिदी हो।
ए, दिदी हो? यत्तेरी, अनि म त माया होला नि सम्झेर नि त अनि।
होइन।
ए, तपाईँको दिदी पो हो? यत्तेरी। अनि दाइलाई चाहिँ मैले आज चाउमिन ल्याइदिएछु, दाइको फेभरेट चाउमिन हो।
मासु होइन।
ए अँ, मासु पनि हो भीम दाइको। भीम दाइको एकदम फेभरेट चाहिँ मासु पनि हो। भीम दाइलाई एकदमै मासु मनपर्छ, अनि चाउमिन मनपर्छ।
तिमीलाई के के मन पर्दैन?
मलाई त मासु मनपर्छ, चाउमिन मनपर्छ। भीम दाइ मेरो त सेम सेम नै छ, होइन?
अनि आज के के खायो?
आज मोमो खाएर आएको।
दही चिउरा खाएन?
दही चिउरा बिहान नै खाएँ मैले।
होइन, मलाई आफू मात्रै खानु। त्यस्तो आज मासु। अब नसो भने थाहा छैन?
मलाई थाहा छ दाइ, तर दाइले घरै खानुभयो होला नि। हजुरहरू त गाई नै होइन र?
छैन, केही पनि छैन।
छैन दाइ, हजुरको त किर्ना यहाँ।
खै?
यहाँ किर्ना। ए, होइन रहेछ, घर रहेछ।
किन?
दाइ, यो लुगा त लास्टै भयो कि उहाँ मलाई भ्लगमा चाहिँ सबैजनाले भीम दाइलाई लुगा किनिदेऊ किनिदेऊ भन्नुहुन्छ।
हामी यही लाउँछ, तँ बाउलाई त्यसो भन्नु।
उहाँ बिचरा दिदी दाइहरूले हजुरलाई कति माया लाएर भीम दाइलाई चाहिँ एउटा लुगा किनिदिनु भनिरहनु भएको, के गर्ने हो?
यही ठिक छ।
यही ठिक छ? किन्ने भए म अर्को किनिदिन्छु।
भयो, भयो, मलाई।
आज त के हो, ब्यागैभरि खतरा छ त, के बोकिरहनु भएको?
केही पनि छैन।
ए, दाइलाई कसैले बाटोमा हिँड्दाखेरि नजिस्काए फेरि, तिमीले जिस्कायो भने फेरि।
होइन, बाउलाई सिङ्गा बनाउने हो कि।
ए, सिङ्गा बनाउने हो?
बाउलाई होइन।
म त फेरि दाइ फेरि गोजीभरि पैसा लिएर हिँड्नुहुन्छ, अनि त्यसले फेरि कसैले जिस्कायो भने फेरि यसैले च्याट्ट हो फेरि। ए अँ, मरे मरे। ठिक छ त नि दाइ?
ठिकै छ।
हेत्तेरिका दाइ।
साहा बाबु।
साहा बाबु रे। उता हेर्नु त। साहा बाबु, कस्तो राम्रो देखेको छ बाबु। छट्टाको भीम दाइ हेर्नु रे। छट्टाको भीम दाइ।
के बहिनीको आफ्नो बहिनी पाउनु बाउला? मेरो बहिनी हो।
बहिनी हो नि, होइन दाइ? मेरो डाँडे। अनि त बाउलाले के गर्छ त्यसलाई? त्यो बाउला कामै छैन कि होइन? ओहो, यहाँ त मच्छर रहेछ कि टुक्ने दाइ। हेत्तेरी, बुढो लाग्छ दाइलाई। तिम्रो पनि यही हो? ए, अर्को लाउने हो? किनिदिउँ म? किनिदिन्छु नि त। म सबैले भन्छ, दिपाले किन्दैन भनेर। दाइ, ल, चाउमिन खाने हो? चाउमिन खाने हो?
अहिले
लिएर जानुहुन्छ? ऊ त्यो ल्याउनु त। मैले चाहिँ दाइलाई चिकन चाउमिन ल्याइदिएको छु। खानु नि त छोरे।
नखानु।
छोरे खानु कि होइन?
परिमा।
कस्तो मिठो। अनि कहाँ हुन्छ त शीतल अनि? अलिक नुहाउनु जानुपर्छ त। त्यो पानी। खानु नि त। म चिकन चाउमिन ल्याइदिन्छु।
नानी भच्याएर पाउँछ।
के नै? मासु।
त्यो नानी च्याएर भान्छ।
किन? मेरो नानीसँग चाहिँ तपाईँको पुरानो के भन्नु?
को नानी?
होइन कि यहाँ हो कि? टाढो भयो भने यहाँ आएर बस्ने हो। ए खानु नि त ल। दाइ के छ त नि विचार, अब बिहे गर्ने होइन?
होइन, तिमीले त्यो बिहा गरेको
बिहे गर्ने मैले नगर्नु यतिको फेसिलिटी त।
मैले बाउलाई लाने होइन मलाई।
म यतिको त राजाको छोरा, राजालाई नि हुँदैन होला होइन दाइ? हुँदैन। यिनीहरू को को चिन्नु भयो? यो मेरो भाइ, यो मेरो साथी, यो को होला? को होला भन्नु त? यो नि मेरो साथी।
बुढा खै?
बुढा? बुढा विदेश गएको। बौला हो कि बौला है। यो मेरो भाइ हेर्नु कस्तो ह्यान्डसम छ है। त्यसलाई केटी खोजेर बिहा गरिदिनु।
बाबु स्वाहा। ऊ त्यो बाउलाई सायो नि।
त्यो बाउला रिसाइरहन्छ। लाउनु नि त ल, खानु तपाईँ। आउनु। मिठो हो? जिन्दगी त भीम दाइले पाएकै हो कि है। डाला होला नि होइन? रिस उठ्यो होला नि होइन? रिस उठ्यो होला नि होइन? जल्दी करो जल्दी। मरे मरे भयो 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 दाइ, भयो भयो ल भयो। तपाईँलाई लाज शरम छैन दाइले?
के
ल यामा यो दाँतको किरै किरा खाएर त भयो। तपाईँ त लाजै छैन छे। यसरी खान्छ कसैले? तपाईँलाई आमाले पनि खुवाउनुहुन्थेन होला है यसरी त है? आमाले खुवाउँथेन है? के भयो?
केही भएन।
घाँटीमा अड्केको त छैन नि? ल यहाँ बस्नु कि दाइ, अब यता बस्नु कि, त्यसो त हुन्न कि गाह्रो हुन्छ। तपाईँ यहाँ खानेकुरा मच्छरले खाइदिन्छ अहिले। ल यहाँ बस्नु, यहाँ त्यहाँ होइन, अलिक आउनु, यहाँ बसेर खानु। ल मिठो खाने होइन? ल खानु। मैले यहाँ किनेर ल्याइदिएको यसरी। अँ जिन्दगीको गोरेटोमा। ल मोज गर्नु नि दाइ, 2 दिन बाँच्नु। ओ गर्मी भयो, ओ गर्मी भयो। ओहो मच्छर त मिठो छ दाइ। यो अस्ति तपाईँ बसेको ठाउँबाट लिएर आएको हो।
पानी हामी मिठो छ है। पानी जाने बेला किन्नु।
खानु त नि दाइले पानी नै। दाइ यत्तिकै खानुहुन्छ, पेट भरि खानुहुन्छ राख्नु, भरे खान भने चाहिँ खानु है। राख्ने कि खाने? खाने गर्नुभयो, म हम्किदिउँ ल। यत्तिको यत्तिको फेसिलिटी त आमा हुँदैन त्यसले।
कुट गर्नु त कुट।
यत्तिको त दाइ राजा जस्तो फिल हुँदैन कहिलेकाहीँ? राजा जस्तो लाग्दैन? लाग्दैन। ओ मच्छर।
ओ भीम रे।
के हालिदिने हो दाइ?
अर्को चम्ची दिन्छु।
खाने यही हो, हालिदिने, राखिदिउँ। खाने किन किन चाहियो? हँ? हामी चाहिँ अहिले देवघाटको बिच बाटोमा बसेर भीम दाइसँग भिडियोहरू बनाइरहेको छौँ, किनकि धेरैजना हाम्रो भिडियोहरू कुरेर बस्नुहुन्छ अनि एक दुई दिन भएपछि पनि भिडियो किन नहालेको, भिडियो हाल भन्नुहुन्छ। अनि म अहिले त्यस्तै बिजी थिएँ, बिजीको कारणले गर्दाखेरि पहिला जस्तो डेली अपडेट चाहिँ गर्न पाएको छैन। भ्लगहरू डेली हाल्छु भनिरहेको छु, तर पनि भ्याइरहेको छैन। त्यो कारणले गर्दाखेरि आम सरी भन्न चाहन्छु सबै भ्युवर्सहरूलाई। अनि भीम दाइले नि डेली बोलाउनुहुन्छ, तर के गर्नु, काम नभएपछि आउन मिलेन होइन दाइ, गाह्रो छ। अब आउनु त भेट्नु त दिनदिनै मन थियो नि। बुवा सन्चै हुनुहुन्छ नि? के गर्नुभएको त नि बुवाले? बुवालाई नि मासु लिएर गइदिनु पर्ने है। ओ गर्नु भयो।
त्यो नानीले फोन गरेँ नि।
को नानीलाई?
काखमा।
ए काखमा राखेर खुवाएको नानीलाई? त्यो नानीलाई अब एक दिन भेट्न जानुपर्छ है।
कहिले?
अब अलि एक दुई दिनपछि।
अनि दुले नानी के पाए?
ठुलो नानी खै के पायो, खाने छैन।
पाखैन होला अझै त।
एकैसम्म किन अहिले साथी छैन?
अह, अहिले मैले दुले नानीलाई भेट्न जानै पाएन। अनि म यतै बिजी छु कि, त्यही भएर मेरो प्रोग्राम छ नि त 27 गते, त्यही भएर। त्यो अस्ति नै हजुर बसेर खाएको थिएँ नि, त्यहाँनिर मेरो प्रोग्राम छ क्या त्यही।
मलाई नानी।
तपाईँलाई पनि लाने हो।
कति त्यसो भने हाँसी बाउलाई।
यो त मेरो त होइन, मेरो बर्थडेमा केक खाएको होइन नि। योपालि बर्थडेमा के खाने? लड्डु? लड्डु खानु भन्दा नि हाँस्नुपर्छ।
सबै मलाई।
सबै हेरेर हाँसेछन्, किन हाँसेको रे? गर्मी भयो है मिठो।
लुगा चाहिँ
मान्नुहुन्न कि यही लाउनु कि यो आमाले किनिदिएको भीम दाईको, अनि त्यो चेन्ज गर्न मान्नुहुन्न कि आमा हुनुहुन्न नि त, अनि त्यही भएर आमाले।
यो शीतल पनि हुन्छ।
यस्तै शीतल ल्याइदिउँ एउटा कपडा भोलि, यस्तैवाला शीतल।
मैले भनेको कुरा ल्याइदिनु हुन्छ दिपाले भनेको।
म काठमाडौँ जानु पाएन दाइ, यहाँ पाएको छैन। उसलाई भीम दाईलाई चाहिँ त्यो भोले बाबाको लुगा चाहियो अरे कि।
अब यहीँ पाउँछ होइन र?
त्यस्तो खाले होइन हो, त्यो बाघको छाला भयो वाला टाइपको रे। होइन, म देखाइदिन्छु, पर्दैन अहिले देखाउनु, म देखाइदिन्छु, तपाईँ खानु।
स्याम्पल छैन।
त्यो बाटोमा पुलमा हट्या।
देखिन होला है भीम दाई?
यस्तो लुगा लगायो भने यहाँ बस्नु दिने होइन भने।
देखियो के भने खाने?
ए त्यस्तो लुगा लगायो भने बस्न दिने मलाई।
किन?
कसले?
साउनमा।
कसले नदिने? यस्तो लुगा लायो भने कि त्यस्तो लुगा नलायो भने?
साउनमा चाहिँ त्यस्तो।
त्यस्तो लुगा लाएन भने चाहिँ बस्न नदिने रे, त्यही भएर लाउनै पर्यो। ए कसैले केही नै गर्दैन। कसले के गर्छ र? कसैले केही गर्दैन।
त्यसो भने
म छँदैछु नि, कसले केही गर्दैन। हामी भीम दाईलाई कसले हटाउन सक्छ? कसैले नै हटाउन सक्दैन। त्यो लुगा म काठमाडौँ गएन, नत्र काठमाडौँ गएर खोजेर ल्याइदिन्थेँ। अब गयो भने ल्याइदिउँला ल। सानभन्दा अगाडि त खै जान्छु कि जान्न, गयो भने चाहिँ ल्याइदिन्छु। हो गर्मी भयो, टु मच हट। भीम दाईको बिहा गर्नु पऱ्यो नि कि मान्दैन मान्दैन।
तिमीले नि कहिले गर्ने?
मेरो मैले त गरिसकेँ दाइ।
हँ?
अब छिटै मामा बन्ने हो भीम दाइ। सोध्नु त मेरो साथीहरूलाई हो कि होइन? सोध्नु न उ यसलाई, सोध्नु न यसलाई, सोध्नु न मोटेलाई। ऊ मोटे दाइ भनेर सोध्नु त।
आइन।
मोटे दाइ मेरो बिहा भयो भने त भनिदिनु त।
त्यही भएर म थाहा दिपा।
अँ, मामा बन्दै सिधै तपाईँ अब।
मामा बन्न मन लागेन भीम दाइ? मामा बन्न मन लागेन?
मामा बनेपछि त मेरो छोरालाई त तपाईँ औँठी दिनुपर्छ, सुनको औँठी। हो, सुनको औँठी दिनुपर्छ। दिनुहुन्छ कि नै?
कसले भने?
हो, सबैको मामाले दिन्छ नि, तपाईँले दिनु परेन? के दिनुहुन्छ नि दाइ मेरो छोराले? सुनको सिक्री कि औँठी?
के पाउँछ छोरा भन्नु बाउलाई?
मैले देखाइसकेँ, ऊ छोरा हुन्छ अरे। म डक्टरलाई देखाएको छोरा।
कसरी देखाएँ?
त्यहाँ गएर यहाँ पेटमा ऊ लाएर देखाएको। छोरा हुन्छ अनि के दिनुहुन्छ त अब?
खै के थाहा?
औँठी दिनु।
पाएको थाहा हुन्छ।
औँठी कि सिक्री दिने?
अहिले
कि खुट्टामा ऊ दिने? खुट्टामा लाउँछ नि बच्चाहरूले।
पाउजु।
पाउजु होइन, त्यो के हो कडा भन्छ नि, कडा। सुनको दिने कि के भन्छ अर्को? के भन्छ दाइ अर्को? हिराको दिने? हिरा भन्न आयो, के भन्छ अरे? चाँदीको। सुनको दिनु ल, दाइसँग त टन्न पैसा, सुनकै दिनुहुन्छ। हो गर्मी भएर मऱ्यो। मिठो दाइ, यो हालेर खानुपर्ने हो कि खास? यो हालिदिउँ?
ब।
हाल्नु गुलियो हुन्छ अलिकति। ल खानु त, यसले खानु कि दाइ, यसले? हातले खानु न कि त्यस्तो फोहोर हातले आमा दाइ त।
हामी हातै अहिले चाहिँ पनि भने भ्याफेल पनि फोहोर हाल्ने।
अघि भर धो होला भीमले हात। अघि भर धुनु भएन हात?
धुनु भएको थियो?
अघि हात धुनुभयो भएन?
हजुर?
अघि हात धुनु भएको थियो होइन?
भयो।
कहाँ?
या।
झुटे भीम दाइ? झुटे हो तपाईँ। अब त्यहाँ हात कसरी धुने अब यहाँ अहिले? बरु यो भीम दाइ त फोहोरी त फोहोरी, साह्रै फोहोरी कि, साह्रै फोहोरी हुनुभयो दाइ।
यसले खानुपर्छ कि त यसो गरेर यसो गरेर यसरी खाने हो यसरी।
हामी यसरी खान्छौँ।
राख्नुहोस्। राख्नुहोस्।
छ्या छ्या। अनि म यस्तो चिसो पानी आउनु लान्छु कि उता जाने बाटोमा नि त्यहाँ।
के अरे?
चिसो पानी आउँछ दाइ उतै।
म जान्नु।
अनि तपाईँ केमा आउनुहुन्छ?
हिँड्दा हुन्छ।
हो, नुहाएर मजाले लास्ट हो कि तर दाइ। अस्ति मेरो खुट्टाको बारेमा धेरैले कमेन्ट गर्नुभएको रहेछ टिकटकमा, मेरो खुट्टा त्यस्तो कालो छ र भने खतरा कमेन्ट आएर रहेछ अस्ति। भीम दाईको र दिपाको खुट्टा सेम रहेछ भनेर कमेन्ट आएर रहेछ, त्यस्तो कालो त थियो जस्तो लागेन। सेम भीम दाईको र मेरो खुट्टा खै भीम दाई जो देखाउनु त तपाईँको खुट्टा। यहाँमा यति राम्रो खुट्टा हुँदा त भीम दाईको र मेरो सेम। अँ, गर्मी भयो दाई। Too much hot, too much hot.
अहिले।
तपाईँ काम छैन कि दाइ?
अब नि नचाउ नचाउ नचाउ।
रगत आएर जस्तो सिन्दुर आएर जस्तो भयो।
नचाउ, नचाउ। नचाउ नचाउ।
नचाउ?
अँ, है।
भीम दाई नाच्नु त नाच्नु के को नचाउ हो र?
के अरे?
भीम दाईलाई नचाउ रे।
भीमदाई डान्स सिक्नु डान्स।
अँ, हाम्रो अनि 27 गते नाच्नु परेन? ल, हाम्रो जो जसले पनि भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँहरू चितवनबाट हुनुहुन्छ भने चाहिँ हाम्रो 27 गते चाहिँ इभेन्ट हुँदैछ, एउटा fashion show plus DJ night हुँदैछ। यदि तपाईँहरू साँच्चीकै इन्ट्रेस्टेड हुनुहुन्छ, मलाई भेट्न इन्ट्रेस्टेड, भीमदालाई भेट्न इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ 27 गते तपाईँहरू प्यालेटमा आउन सक्नुहुन्छ।
नुहाउन पाइँदैन त।